कति गर्ने एकोरो हेर हेर आइदेऊ गरिदिउँ मनमुटु फेर फेर
हे तिम्रै हो यो ज्यानको अंश, प्रमाण गर्छु मायाको सारांश, झ्यालमा पर्दछ।
ए हिँड्दा हामी अगाडि पछाडि गर्लान् मान्छे हेर्ने के दाइ त्यति बेला तै छाडी मै छाडी झ्यालमा पर्दा।
हे आफै पर्लान् ती मान्छे छायामा, मुना मदन फेल हो यो मायामा, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ।
म आदरणीय कृष्ण कणेलज्यूलाई नेपालको लोक सांस्कृतिक सद्भावना दूत भन्न रुचाउँछु, किनभने उहाँले संसारभरि यो लोक सङ्गीत एउटा रोदी घरमा सीमित रहेको बेला संसारभरि यसलाई फिजाएर नेपालको नाम रोशन गर्न ठुलो योगदान दिनुभएको छ। जहाँ गरिबी छ, जहाँ अभाव छ, जहाँ रोग छ, जहाँ भोक छ, जहाँ उत्पीडन छ, जहाँ बाढी छ, जहाँ पहिरो छ, जहाँ दुःख छ, जहाँ कष्ट छ, जहाँ रोगीहरू छन्, त्यहाँ कृष्ण कणेलज्यू मलम लगाउन पुग्नुहुन्छ, सहयोग गर्न पुग्नुहुन्छ। तपाईँ धन्य हुनुहुन्छ, जसको कारण आज हजारौँ मान्छेको ज्यान बचेको छ।
भावना बनी परदेशी आउला नि शैली जोबन हेरी पिरती लाउला नि शैली आँधी खोलेर माया पैसो नदेऊ शैली छोडी जाने परदेशी आउला नि शैली जोबन हेरी पिरती लाउला नि शैली आँधी खोलेर माया पैसो नदेऊ शैली छोडी जाने माया पैसो नदेऊ शैली छोडी जाने। हे कति आउलान् कति जालान् बटुवाको ताती, कति आउलान् कति जालान् बटुवाको ताती, कहिले बुल्लान् माया जाला हुन खोज्दै जाति। जिउ परेलीदेखि सबले लाउँछु माया भन्लान्, सोल्टिनी र साली भनी सखै आफ्नो बल्लान्। भोको पेटलाई खाना नि बस्न गुन्द्री दिनु, मिठा मिठा बातमा परी जोबन सुम्पिनु। परदेशीले माया जल बुझ्छ नि शैली भाले बाँच्दा बिरानो हुन्छ नि शैली आँधी खोलेर माया पैसो तिम्रै रूप हेरी हेरी पिउँदा होलान् नसा, तिम्रै रूप हेरी हेरी पिउँदा होला नसा, कहाँ छुट्याउन सकिन्छ र राम्रो दिन दशा। नजर बाँध्न गाह्रो होला मन बाँधेर बस्नु, मन फुकेर होला फेरि बिरालोलाई लिस्नु। दो बाटोको भट्टी पसल गर्नै पर्यो पेसा, पाउन रिजन कमाउनेले पुर्याउनु है होस। जिउको मासु जीवैमा घट्ला नि साली, दिन रात झल्को मै घट्ला नि साली, आधी खोलेछ माया पैसो नदेऊ साइली छोडी जाने, जीवैमा घट्ला नि साइली, दिन रात झल्को मै घट्ला नि साइली, आधी खोलेछ माया पैसो नदेऊ साइली छोडी जाने, माया पैसो नदेऊ साइली छोडी जाने, माया पैसो नदेऊ साइली छोडी जाने, माया पैसो नदेऊ साइली छोडी जानेलाई।
चलचित्र गोर्खा पल्टनमा नारायण राय माझीले गाउनुभएको र प्रेमदेव गिरीले अभिनय गर्नुभएको यो गीतसँगै तपाईँ संसारभरि इन्द्रेणी हेरेर बस्नुभएका भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जनको मजेरियो कार्यक्रम इन्द्रेणी इन्द्रेणी तपाईँ हेर्दै हुनुहुन्छ संसारभरिबाट, जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आज भने यो निकै मिठो सुमधुर आवाजसँगै आजका अतिथि हुनुहुन्छ रेशम निर्दोष, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। आधुनिक सुगम सङ्गीतका अत्यन्तै प्रिय कलाकार हुनुहुन्छ आज कनका इष्ट राई, रेडियो नेपालको हाम्रो समकालीन पुस्ता हो। यहाँलाई मैले हार्दिक हार्दिक सम्मान गरेँ भने हार्मोनियम आज इन्द्रेणीका पूर्ण कणेलजी हुनुहुन्छ भने शर्मिला श्रेष्ठ, इन्द्रेणीकी सञ्चालिका मनमाया वाइबा, कृष्ण बजगाई, पार्वती बानिया, सुदेशना खड्का, इन्द्रेणीकै कल्पना दाहाल तल्लो लाइनमा लहरै बस्नु भएको छ भने यता कलाकारहरू रेशम निर्दोषजी एकदम टक्क कानमा सुन्छ हजुर, कपाल पनि खैरो, चुस्स बोके दारी हेर्दा ठिटीहरू भन्छन् बस्छ माया गहिरो। आज रेशमजीको उतापट्टि बागलुङबाट एउटा फेरि पुनः नवोदित कलाकारको आगमन भएको छ, तेजेन्द्र नेपाली। अनि त्यसै गरी उतापट्टि आज इन्द्रेणीमा पलेटी कसेर मजासँग आनन्द लिन आउनु भएको छ पुण्य गौतम, यहाँलाई हार्दिक स्वागत छ भने उतापट्टि भगवान कार्कीजी हुनुहुन्छ। माथि भने पम्फा सापकोटाले आज आफ्नो श्रीमानलाई लिएर आउनु भएको छ, लक्ष्मण सापकोटा, कमल सापकोटा, श्रीकृष्ण कार्कीजी वीरबहादुर विश्वकर्मालाई पैसै लिएर आउनु भएको छ भने यहाँ आमा चट्ट मास्क लगाएर नन्दकुमारी कार्की आमा पक्कै पनि गीत सुन्न आउनु जनक थापा मगरजी आज आनन्द पछाडिबाट लिइराख्नु भएको छ भने यतातिर हाम्रो रूपक गिरी, पूर्ण कणेल, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, सन्तेश दुराजी म्युजिसियनमा हुनुहुन्छ भने आज अन्जु शर्माका उमा चौलागाई र उहाँकी अप्सना चौलागाई पछाडि बसिराख्नु भएको छ, उहाँलाई पनि जोरदार ताली। जानुका काफले सरिना गौतम, उहाँकी छोरी तुलसा मिश्र, दुर्गा थापा, रोजिना खतिवडा, सीता निरौला, ऋग्वेद बस्नेत। ओहो, यहाँलाई धेरै धेरै धन्यवाद छ भने गोमा सापकोटाजी रिना राय माझीलाई लिएर नाच्नको लागि तयारी हुनुभएको छ भने एकजना बुढो बुवा आउनु भएको छ अर्जुन कार्की भने पुरै कपडा बोकेर इन्द्रेणीमा आउने अप्ठ्यारोमा परेका दुखी पीडितलाई कपडै ल्याइदिएर आउनु भएको छ, उहाँलाई जोरदार ताली। 3 थैला कपडा ल्याएर आए जस्तो मलाई लागेको छ, यहाँलाई धेरै धेरै धन्यवाद बा, नाच्न सक्नुहुनेछ यो कार्यक्रममा। आज कार्की ब्याङ्केट थापाथलीबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ भने आज रेशम निर्दोषजी कृष्ण बजगाईलाई एकदम ताकेर हेरिराख्नु भएको छ। केही छ केही छ जस्तो लाग्छ कृष्ण बजगाईतिर, यता बजगाई ताक्ता उता दाहाललाई छ पिर, बस्ने मन छ रेशमजीलाई शर्मिला, मनमाया अनि कृष्ण र कल्पना चारवटीमा रोज्नुहोस् रेशम छन् हँसिलोपना, जसलाई रोज्यो उसलाई पाइन्छ इन्द्रेणीमा आए। हजुर कति भाग्यमानी, चार चारवटी पाए। ल हेर्नुहोस् त, होइन? रेशमजी यहाँलाई स्वागत गरेँ।
अत्यन्तै खुसी छु, माया पाइरहेको छु।
यो माया पैँचो नदेऊ साइली छोडी जानलाई, यो कस्तो सन्देशमूलक गीत छ। यो गीत मिठासले गाउनुभयो।
हजुर,
यतिखेर सायद नारायण रायमाझी दाईले हेर्दाखेरि तपाईँलाई धन्यवाद दिइसक्नु भएको छ। यो कार्यक्रम दाईले सेयर पनि गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद छ। आज कुन भाकामा गाउने स्वर छ?
यति बेला झ्यालमा पर्दा छ नहेर।
सुमन थापा र खेम सेन्चुरीको यो झ्यालमा पर्दा छ।
हजुर। हे शब्द खोजे शब्द नै पा छैन, के भनेर गाउने हो थाहा छैन। झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ, शब्द नै पा छैन, के भनेर गाउने हो थाहा छैन। झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमलाई भेट्दा भएछु म दङ्ग, गाउँदै जाँदा आइहाल्छ परसँग, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, भागेछु दङ्ग, गाउँदै जाँदा आइहाल्छ परसँग, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे आँखै अघि देखेसी काली काली थुने झैँ भाछ बाँधाली खेतमा हे नहेर त्यसरी माया सर्दछ, देखेसी काली काली थुने झैँ भाछ बाँधाली खेतमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे काली भन्दै कहाँ थियौ आजसम, तिमलाई बिदा दिँदैन साझसम, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, कहाँ थियौ आजसम, तिमलाई बिदा दिँदैन साझसम, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे के लाग्छ र परसँगै फेरे तिम्रै अघि बसेकै छु के रे। परसँगै फेरे तिम्रै अघि बसेकै छु के रे। हेर त्यसरी माया सर्दछ, हेर त्यसरी माया सर्दछ।
ए जे भए नि लग्यौ नि अरू, मेरो कामै यस्तै छ के गरु। झ्यालमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ, लग्यौ नि अरू मेरो कामै यस्तै छ के गरु। झ्यालमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे कहाँ पुगिन म तिम्रो खोजाइमा, रेशम नै थ्यौ कृष्णको रोजाइमा, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, म तिम्रो खोजाइमा रेशम थ्यौ कृष्णको रोजाइमा, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे कति आयो आउने र जाने दिन, आएन तिम्रो हातले भात खाने दिन, झ्यालमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ, आउने र जाने दिन आएन तिम्रो हातले भात खाने दिन, झ्यालमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बाँचुन्जेल तिम्री नै हुन्छु म, खुवाउनेको आस कपडै धुन्छु म, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, तिम्री नै हुन्छु म, खुवाउनेको आस कपडा धुन्छु म, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे हुन्छु भन्यौ कपडा धुन्छु म, यता आउन एकचोटि छुन्छु म, झ्यालमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ, कपडा धुन्छु म, यता आउन एकचोटि छुन्छु म, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे अहिले आउन मिल्दैन उठे जीवनभरि बसौला नछुटे, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, मिल्दैन उठे जीवनभरि बसौला नछुटे, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे कति गर्ने एकोरो हेर हेर आइदेऊ गरिदिउँ मनमुटु फेर फेर झ्यालमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ, एकोरो हेर हेर आइदेऊ गरिदिउँ दुई मुटु फेर फेर झ्यालमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
तिम्रो मेरो मायाको प्रसङ्ग म नि बुझ्छु विज्ञानको सरसँग झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, मायाको प्रसङ्ग म नि बुझ्छु विज्ञानको सरसँग झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे बसे मनी मायाकै आशाले, तिमीले बोल्दा साहित्यिक भाषाले झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मायाकै आशाले तिमीले बोल्दा साहित्यिक भाषाले झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
ए अब दिमाग बनाउन ठन्डा देखाउँछु म सानोलाई बरमण्ड झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, बनाउन ठन्डा देखाउँछु म सानोलाई बरमण्ड झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे सधैँभरि मैतिर सार्नु, यन्त्र मानव फेल हुने काम गर्नु, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मैतिर सार्नु, यन्त्र मानव फेल हुने काम गर्नु, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे तिम्रो कुरा यो मनमा छाइहाल्यो, एउटा कुरा सोध्न मन लागिहाल्यो, झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, यो मनमा छाइहाल्यो, एउटा कुरा सोध्न मन लागिहाल्यो, झ्यालमा पर्दछ। ओ नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे तिमीलाई पाउँदा छैन केही चिन्ता, एउटा किन सोध्नु न दुई चिन्ता, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, छैन केही चिन्ता, एउटा किन सोध्नु न दुई चिन्ता, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे साँच्चै कृष्ण के छ त्यो रूपमा, लाग्यो मलाई परीकै उपमा। हे
तिमीले भन्यौ यो
मलाई बाँच्ने कि मर्ने परिले नि डागरे के गर्ने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, बाँच्ने कि मर्ने परिले नि डागरे के गर्ने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमलाई माया नगरी मर्दैन तिम्रा लागि केही शङ्का गर्दैन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नगरी मर्दैन तिमलाई लागि केही शङ्का गर्दैन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए हिँड्दा हामी अगाडि पछाडि गर्लान् मान्छे हेर्ने के दाइ त्यति बेला तै छाडी मै छाडी झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, अगाडि पछाडि गर्लान् मान्छे तै छाडी मै छाडी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे आफै पर्लान् ती मान्छे छायामा मुना मदन फेल हो यो मायामा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ती मान्छे छायामा मुना मदन फेल हो यो मायामा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पत्रिकाको भोपाना भरिनी त्यही भरिनी सबैले पढिनी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, भोपाना भरिनी त्यही पाना पढिनी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हुम्ला जोडे राजा र रानी झैँ खेली खेली माछी र पानी झैँ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, राजा र रानी झैँ खेली खेली माछी र पानी झैँ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमी पानी समुद्र टम्मा म त माछो पौडिम्ला कहाँसम्म झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, समुद्र टम्मा म त माछो पौडिम्ला कहाँसम्म झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, कृष्ण नहेर त्यसरी माया सर्दछ।
हे प्रेमको सागर सँगसँगै तरौला
हे म त माछो माथि हो तैरिनी, तिमी सागर भुइँ खोल्दै गइरिनी। झर्न पर्दछ हे नहेर त्यसरी माया सर्दछ, माथि नै तैरिनी तिमी सागर भुइँ खोल्दै गइरिनी। झर्न पर्दछ नहेर त्यसरी माया सर्दछ, हे नहेर त्यसरी माया सर्दछ।
हे तिम्रै माया यो मनमा साह्रो छ, प्रेमको गहिराई भेटाउनै गाह्रो छ, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, यो मनमा साह्रो छ, प्रेमको गहिराई भेटाउनै गाह्रो छ, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बुझिहाल समय कस्तो छ, प्रशंसामय जुग जाला जस्तो छ। झर्न पर्दछ नहेर त्यसरी माया सर्दछ, समय कस्तो छ प्रशंसामय जुग जाला जस्तो छ। झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे रमाउ हाँसौ पाएको जुनीमा भाग्यमानी म तिम्रै हुनेमा झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, पाएको जुनीमा भाग्यमानी म तिम्रै हुनेमा झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे यो जवानी भो तिमलाई फेरि, तिमी जुन हौ म तिम्रै जुन किरी। झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, हो तिमीलाई फेरि जुन हौ म तिम्रै जुन किरी। झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे एउटै माया पाउँदैनौ भाग लाउन, यो जुन भित्र नखोजे दाग लाउन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, पाउँदैनौ भाग लाउन, यो जुन भित्र नखोज दाग लाउन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे म त निर्दोष माखो नि मार्दिन, मर्छु बरु ती आँसु झार्दिन। हेर त्यसरी माया सर्दछ, माखो नि मार्दिन, मर्छु बरु ती आँसु झार्दिन। झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे अब मेरो जीवन
मनी कुमार तिमी नि कुमारी बसौँ अब एउटा फुल उमारी झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, तिमी नि कुमारी बसौँ अब एउटा फुल उमारी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे शत्रु बैरी आए माछो पाउला नओइलाउने जातको फुल रोपाउला झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। अहिलेको निकै प्रिय कलाकार खेम सेन्चुरी अनि सुमन थापाले गाएको यो अहिले भर्खरै बजारमा आएको गीत झ्यालमा पर्दा छ। आज इन्द्रेणीमा पहिलो पटक आउनुभएका रेशम निर्दोष र इन्द्रेणीकी गायिका कृष्ण बजगाईका बिचमा बडा जोरदार तरिकाले भयो। जोरदार ताली दिएर सम्मान गरौँ कलाकारलाई। वास्तवमा आज निकै घच्चा घच्ची परेको थियो, सबै हाँस्नुभयो। यसमा पनि अझ सुगन्ध थपिदिनु भएको थियो कल्पना दाहाल र हाम्रो पुण्य गौतमजीको एक्सनवाला नाचले उहाँहरूलाई जोरदार ताली। वास्तवमा पुण्यजी कसैका प्रहरीका लट्ठीसँग पनि डराउनुहुन्न, कसैसँग पनि डराउनुहुन्न, तर केटाकेटीका गीतसँग पनि डराउनु हुँदो रहेछ है। जस्तो शब्द आए उस्तै तरिकाले उफ्री उफ्री नाच्नु हुँदो रहेछ। उहाँलाई पनि जोरदार ताली दिउँ होइन। धेरै धेरै धन्यवाद छ। र रेशमजी, आज हाम्रा बहिनीहरू निकै आकर्षित र उमङ्गित तरिकामा हुनुहुन्छ। दिदीबहिनीहरू आउनु भएको छ, पत्रकार साथी आउनु भएको छ भने कन्कास्ट राई हाम्रो सुगम सङ्गीतको पूर्वको ठिटोलाई ल्याएर लोकदोहोरीमा आज उहाँलाई विशेष अतिथिका रूपमा रमाइलो दिएका छौँ। आजको पहिलो आगमन इन्द्रेणीमा तपाईँ गाइराख्नु भएको छ, के भन्नुहुन्छ?
अत्यन्तै खुसी छु। मैले सधैँभरि हेरिरहेको थिएँ रूपेको प्रतिभा अनेक हरेक विधामा पोख्त आदरणीय हाम्रो कृष्ण बजगाईसँग यसरी प्रत्यक्ष रूपमा दोहोरी गाउन पाउँदा अत्यन्तै खुसी लाग्छ। म एउटा सौभाग्य आफूलाई मानेको छु।
एकदम गीत खर्रै गयो।
गयो भनौँ, गएकै होला।
एकदम धेरै धेरै धन्यवाद। र तपाईँ अब मिठो मिठो गीत गाउनुहुन्छ, हरेक गीत गाउनुहुन्छ, हरेक विषयवस्तुलाई हल्का तरिकाले प्रस्तुत गर्नुहुन्छ। कृष्ण बहिनी, आज एकदमै रेशम निर्दोष नै खोजे जस्तै गीत गाउनुभयो नि त।
रेशम दाईका गीतहरू मैले धेरै सुनेकी थिएँ, हेरेकी थिएँ। म उहाँको धेरै ठुलो फ्यान पनि हो। उहाँको स्वरप्रतिको मलाई धेरै सम्मान गर्न चाहन्छु। आजबाट इन्द्रेणीमा उहाँको आउने आगमनको आज ढोका खुलेको छ। अबका पछिल्ला श्रृङ्खलामा उहाँको प्रस्तुतिहरू हामीले बारम्बार यहाँबाट राख्नेछौँ। तपाईँ सम्पूर्ण
तपाईँले त दिनकै राख्नुहुने भयो नि त, तपाईँकैमा ढोका खुलिसक्यो उता होइन होइन र।
आज म पनि।
दर्शकवृन्द, यो गीत कस्तो लाग्यो? तपाईँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला कार्यक्रम इन्द्रेणीलाई। कनकाजी, यहाँलाई स्वागत गरेँ।
हजुर हजुर, धन्यवाद।
धेरै वर्ष पछाडि हामी यसरी भेट भएको छौँ। रेडियो नेपालको त्यो यात्रा, दौडी दौडी आउने, त्यहाँ गीत गाउने, तपाईँले मेरा राष्ट्रिय गीतहरू पनि तपाईँले गाउनु भएको छ धेरै।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ?
इन्द्रेणी कार्यक्रममा मेरो यो विशेष यो यसरी प्रोग्रामको बेला चाहिँ दोस्रो नै भयो। पहिलोचोटि हामी एकचोटि बसेको थियौँ होइन, एबिसी हलमै त्यहाँ बसेका थियौँ।
हजुर, कमल पोखरीमा
त्यसपछि यो दोस्रो अनएक्सपेक्टेड आज त्यो भयो। खुसी छ यहाँ सबै कलाकारहरू, आफन्तहरू सबैजनासँग भेटघाट भयो। पुण्यजी सब झन् टिभीमा हेरिरहेको छन् अहिले,
नाच्नु पनि हुँदो रहेछ।
नाच्नु हुँदो रहेछ, उहाँसँग भेटघाट भयो अनएक्सपेक्टेड। विशेष गरी म पनि यो अब यो इन्द्रेणीको विशेष देशैभरि अन्तर्राष्ट्रियभरि चाहिँ के छ भने एउटा सामाजिक, विशुद्ध सामाजिक प्लस तपाईँको चाहिँ नि यो कुना कुनाभित्र रहेको एउटा लोकदोहोरी अनि त्यहाँ भएका प्रतिभाहरू, लुकेका प्रतिभाहरू होइन, त्यहाँभित्र भएका त्यो विसङ्गतिहरूलाई चाहिँ बाहिर ल्याइरहेको एकदमै यो चाहिँ चर्चित कार्यक्रम। यस कार्यक्रममै विशेष गरी तपाईँहरूसँग नै यो सहकार्य, सामाजिक कार्यको लागि सहकार्य भनेर हजुरसँग मिटिङको लागि चाहिँ म खास आएको थिएँ। जो अलिकति बोलेको थिएँ कि अनि अमेरिकाबाट थोरै चिज जुन मोबाइल मार्फत चाहिँ आएको हुनाले दोहोरी त अब तपाईँको हाम्रो देशको यो माटो तपाईँको चाहिँ नि हाम्रोतिर पूर्वतिर लोक के अरे जुहारी पनि भन्छन्, यो त 7 दिन 7 रात त गाएर पनि अब नसकिने चिजहरू हुन्छ, झन् झन् आउँदै झन् डुब्दै गयो झन्दै तर तपाईँको चाहिँ नि गीत गाएरै पनि अब होइन बिहे गरेर लाने चलनहरू छन्। त्यसै पनि हाम्रो एउटा माटो भइसक्थ्यो।
पहिला जस्तो भए त अहिले बिहा भइसक्थ्यो होइन कुरामा।
उहाँले यति सुमधुर ढङ्गले स्वीकार्नुभयो, उहाँले पनि स्वीकार्नुभयो। कति त्यहाँभित्र चाहिँ नि कहिले नमर्ने खालको चाहिँ एउटा हुन्छ नि बिरुवा चाहिँ उमारौँ भने कति मिठो समझदारी भएको थियो होइन भनौँ न, होइन पहिले भए होइन भनौँ न, त्यो कुनै अरू केही नै नचाहिने भनेपछि यो बहुत यो विशेष गरिकन हाम्रो माटोसँग होइन हाम्रो माटोको हाम्रो यो संस्कृति हाम्रो कल्चरसँगको चाहिँ एकदमै राम्रो भएकोले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ यति आनन्द भयो। बाहिरको यो कोरोनाको चाहिँ प्रहर तनावमा आउँदा पनि यहाँ आइसकेपछि चाहिँ कोरोना चाहिँ छैनै क्या हो, आहा के अरे माइन्ड पनि तपाईँ म त बाहिर निक्लेको थिइनँ, तर यो अहिले जुन लोक दोहोरी सुनिसकेपछि चाहिँ मलाई के भने अलिकति मेरो माइन्ड पनि तपाईँको थेरापी हुन्छ नि, एउटा आनन्द लागेको महसुस भयो, एउटा खुसी लागेको छ, एकदमै राम्रो लाग्यो।
वीरबहादुर विश्वकर्माको अभियानमा उठेको पैसा ल्याउनु भएको छ। वीरबहादुर विश्वकर्मा पनि हुन त पर आउनु भएको छ, उहाँको विशेष कार्यक्रम हामी अन्तिममा गर्नेछौँ। श्रीकृष्णजी कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो। यो चाहिँ अब इराकबाट मेरो अङ्कल पर्ने ठुलकान्छा शेर्पा या केही होला, मलाई पनि नाम प्रष्टै थाहा छैन। मेरो बुवा यता नेपाल आउँदाखेरि अनि मेरो नाममा बुवाले जिम्मा दिनुभएको थियो 59,000 चान्चुन होला सायद। अनि 10,000 चाहिँ इन्द्रेणी कार्यक्रमको लागि, अनि बाँकी चाहिँ रकम वीरबहादुर विश्वकर्माज्यूलाई।
वीरबहादुर तपाईँको साथीलाई अङ्कललाई इराकमा उनलाई जोरदार ताली दिएर धन्यवाद दिउँ भने ल्याउनु।
म आदरणीय कृष्ण कणेलज्यूलाई नेपालको लोक सांस्कृतिक सद्भावना दूत भन्न रुचाउँछु, किनभने उहाँले संसारभरि यो लोक सङ्गीत एउटा रोदी घरमा सीमित रहेको बेला संसारभरि यसलाई फिजाएर नेपालको नाम रोशन गर्न ठुलो योगदान दिनुभएको छ। उहाँ जस्तो नेपाल आमाको सच्चा सपुत अरू धेरै कृष्ण कणेलहरू हरेक ठाउँमा जन्मिनु जरुरी छ र यहाँ कुनै नेता मन्त्रीले भन्दा पनि बढी योगदान गर्ने आदरणीय कृष्ण कणेलज्यू हाम्रो मनसँग मन पनि गाँसिएको छ। लिदीको त्यो पहिरो आज पनि म सम्झिन्छु, स्यास्या फ्याफ्या गर्दै कृष्णजी तपाईँ हामी गएको, तपाईँ यति ठुलो मानवतावादी हुनुहुन्थ्यो, मुकुन्दजी हुनुहुन्थ्यो, म, तपाईँ, यो सारा इन्द्रेणी टिम, हाम्रो साथीहरू घिमिरे सरहरू, हामी त्यतिखेर गएको शर्मिलाजी आज पनि मलाई हिजो जस्तै लाग्छ। र तपाईँ जहाँ गरिबी छ, जहाँ अभाव छ, जहाँ रोग छ, जहाँ भोक छ, जहाँ उत्पीडन छ, जहाँ बाढी छ, जहाँ पहिरो छ, जहाँ दुःख छ, जहाँ कष्ट छ, जहाँ रोगीहरू छन्, त्यहाँ कृष्ण कणेलज्यू मलम लगाउन पुग्नुहुन्छ, सहयोग गर्न पुग्नुहुन्छ। तपाईँ धन्य हुनुहुन्छ जसको कारण आज हजारौँ मान्छेको ज्यान बचेको छ र बच्दैछ। यो काम म तपाईँलाई लोक सङ्गीतको लक्ष्मीप्रसाद देवकोटा पनि भन्न रुचाउँछु। तपाईँले गरेको यो लाख गुणलाई हामी भुल्दैनौँ। जहाँसम्म इन्द्रेणी टिमको सवाल छ, यो इन्द्रेणी टिमले नेपालको लोक सङ्गीतलाई एउटा कोसे ढुङ्गाको रूपमा, माइलस्टोनको रूपमा इस्टाब्लिस गर्न जति मद्दत गरेको छ नि, त्यसै गरी रोगी, गरिब, दुखी, पीडितहरूलाई मद्दत गर्न, उनीहरूलाई सहयोग गर्न, करोडौँ अरबौँ रुपियाँ उनीहरूलाई अझसम्म मद्दत गर्न र भोलि पनि मद्दत गर्न तपाईँहरूको तत्परता देख्दा मलाई यस्तो लाग्छ कि जसरी अर्जेन्टिनाको नाम म्याराडोना र मेस्सीले राखे, जसरी भारतको नाम क्रिकेटरहरूले राखेका छन्, जसरी विभिन्न देशको नाम राजनीतिज्ञले भन्दा ज्यादा त्यहाँका कलाकारहरूले राखेका छन्, मलाई आज पनि सम्झना हुन्छ हेभिएज पेरेज the Cuellar भन्ने एकजना संयुक्त राष्ट्रसङ्घको महासचिव भइसक्नु भएको दिग्गज पेरुको व्यक्तित्वले भन्नुभएको थियो, हामी त मरेर जान्छौँ, हामी जागिरे जस्ता हौँ, संयुक्त राष्ट्रसङ्घको महासचिव यो एउटा पद हो। एकजना लोक गायकको नाम लिएर उहाँले के भन्नुभएको थियो भने पेरुको नाम कसैले रोशन गरेको छ भने यहाँको राष्ट्रपति अल्बर्टो फुजिमोरी र मैले होइन, यो लोक गायकले भन्नुभएको। त्यस कारणले गर्दाखेरि पाण्डव सुनुवारदेखि कृष्ण कणेलज्यूहरूसम्मलाई कुमार बस्नेतहरूलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। उहाँको महान योगदान, धेरै गायकहरूको उहाँले उद्धार गर्नुभएको छ, धेरै सङ्गीतकारहरूको उद्धार गर्नुभएको छ र हामी जस्ता व्यक्तित्वहरूलाई पनि उहाँले भुल्नुहुन्न, उहाँ बधाईको पात्र हुनुहुन्छ। यति भनिसकेपछि अब आजको यो रमाइलो मेलोमेसोमा म त हाँसको थानमा बखुल्ला हुने खतरा थियो। अब धन्न कन्काइसजी आउनुभयो, दशकौँ पछि उहाँसँग मेरो परिचय रिन्यू भयो होइन। पहिला हामीले भेटेका थियौँ, झन् ह्यान्डसम हुनुभएछ। कृष्ण सर त बाघको मुख खाए पनि रातै नखाए पनि रातै, सदाबहार, उहाँको त कुरै भएन। गायकज्यू रेशम सर होइन, अनि कृष्णा दिदी, शर्मिलाजी, तपाईँहरू जो जो हुनुहुन्छ, पात्र पल्टाएको छैन, कुण्डली भिडाएको छैन, दिदी भनेर सम्मान गरिदिएको। को दाई को दिदी यो त पछि थाहा होला होइन। PhD लेभलसम्म गीत सङ्गीत भन्ने कुरामा सुक्खा भएको यो पुण्य गौतम आज इन्द्रेणीको असीम अनुकम्पाको कारण मेरो भतिजी उमेरकी परिआयो भने यसपटक भाइटिका उहाँसँगै लगाउने सोचिरहेको मैले आज यहाँ नाच्नु पर्यो होइन। अब ठिकै छ, यो तपाईँहरूकै योगदान हो र म चाहन्छु मेरा परम मित्र मेरो भाइ रमेशजीले यो कार्यक्रमको शोभा बढाउनु भएको छ। कृष्णजी, तपाईँले उहाँको प्रतिभाको बहुआयामिक पक्ष, इन्द्रेणी पक्षलाई पनि, इन्द्रेणीमय रमेशजीलाई पनि तपाईँले झन् गौरवान्वित बनाइदिनु भयो। रमेश प्रसाईजी मेरो अनन्य मित्र, उहाँ दुनियाँ देखिरहनु भएको छ छर्लङ्गै, दृष्टि उहाँको एकदम तेज छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु र उहाँको जिन्दगीलाई अझ इन्द्रेणीमय बनाउन इन्द्रेणी टिमको ठुलो योगदान छ। म चाहन्छु यसपालि त झ्याइँ पार्ने झ्याइँ पार्ने भन्ने गीत युट्युबमा सुन्दा सुन्दै हैरान भइयो। अब जन्ते बाख्रो खान दाँत पनि तिखारेका छौँ। अब रमेशजीको जीवनमा पनि ब्यान्ड बाजा बजोस् र म यो चाहन्छु र हाम्रो बहिनी कल्पना बहिनीको जीवनमा पनि सनै अथवा नौमती बाजा बजोस्, म यही चाहन्छु। हस् त, तपाईँहरूले जो मौका दिनुभयो म धेरै धेरै धन्यवाद दिन्छु। मेरा परम मित्र पत्रकार जनक थापा मगरजी, उहाँ पनि यहाँ हुनुहुन्छ र सबै यो होल टिमलाई, मैले नाम नलिएको सबैलाई नमस्ते अभिवादन भन्दै बडा दसैँ, तिहार र छठ लगायत सबै चाडबाडहरूको एक मुष्ट हार्दिक शुभकामना व्यक्त गर्छु। विशेष गरी कृष्णजीप्रति हार्दिक आभारी छु। धन्यवाद।
पोखराकी नानी इसु गौतम बनम्यारो भई उपचार गराइराखेको र यसको लागि धेरै खर्च लाग्ने भएकोले र पीडित परिवार निम्न स्थितिको भएको र सहयोगको लागि अपिल गरेकाले थाहा पाएर डेनमार्कमा बस्ने फोकस नेपालका संयोजक प्रशान्त सापकोटा सदस्यहरू शोभित जीसी, सन्तोष आचार्य, लक्ष्मण लामिछानेको पहलमा डेनमार्कमा रहेका नेपालीहरूबाट नानीको उपचारको लागि 9409 डेनिस क्रोनर रकम जम्मा भएको छ। सहयोगी सबैलाई धन्यवाद। सहयोग सङ्कलन गर्ने फोकस नेपाल बारेमा केही कुरा भन्न चाहन्छु म। फोकस नेपाल नेपालमा फरक क्षमता भएका अनि दुखी पीडित असहायहरूलाई सक्दो सहयोग गर्न 2013मा डेनमार्कमा स्थापना भएको हो। अहिले CVR number सहित ईशा कमाउनेमा दर्ता भएको छ। यो संस्थामा प्रशान्त सापकोटा र अन्य सदस्यहरू रहनु भएको छ र कार्य समितिलाई सहित क्यालेन्सवे के एचओ र कोपनहेगनमा धेरै साथीहरूले सहयोग गर्नुभएको छ। सबैलाई विशेष धन्यवाद र आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद। महेश खत्री 500 डेनिस, बसन्त पराजुली 201 डेनिस, विपिन काफ्ले 200 डेनिस, शिवजी 201 डेनिस, योगेश थापा 201 डेनिस, कृष्णगिरी 101, चन्द्रकली शर्मा 101, दीप शर्मा 100, नवीन आचार्य 101, विकास मैनाली 101, डम्बर तिमिल सेना 100, रविन्द्र खड्का 101, अमृता रेग्मी 150, रामप्रसाद कडरिया 51, तारापति कणेल 101, प्रदीप भट्टराई 125, सुरेश अमाई 101, उदयराज गौतम 101, निरज पौडेल 150, जगन्नाथ नेपाल साडुभाइ 101, अनिस नेपाल 101, किशोर प्रसाद 150, यज्ञ सापकोटा 101, सुवर्ण गौतम 100, विजय खत्री 101, रमा र दीपक सापकोटा 101, पोषण विमली 100, अर्जुन कुमार श्रेष्ठ 51, मनिष सिंह कोइराला 101, शैलेन्द्र अधिकारी 151, नवीन धोजु 101, महेन्द्र खड्का 121, सन्तोष भण्डारी 155, जमुना रिजाल कणेल 101, थम नारायण पौडेल 101, दुर्गा गिरी 100, राजन थापा 101, नवीन विमली 101, घनश्याम अमाई 103, प्रचण्ड भण्डारी 100, दीपक सर 101, शिव कार्की 121, प्रमोद अधिकारी 125, शरद वाग्ले 100, भरत 101, लोकेन्द्र पौडेल 101, पोरस पौडेल 101, सन्तोष आचार्य 606, विश्व देवकोटा 101, सृजना अधिकारी 100, सुजन अधिकारी 100, गोविन्द पौडेल 101, रञ्जिता गिरी 150, राजेन्द्र सापकोटा 120, लक्ष्मण लामिछाने 101, शोभित रामजीसी 101, अर्जुन दाजु 300, नरेन्द्रनाथ ढकाल 101, युवराज घिमिरे 51, नवीन पौडेल 100, विनोद पोखरेल 151, ईशना मानसिंह अधिकारी 101, देवकुमार गिरी 101, राजा बाग खड्का 115, नील विक्रम थापा 115, कृष्ण प्रसाद पराजुली 100, हरिप्रसाद नेउपाने 100। यसैगरी प्रसिद्ध निरौला 101, सन्दीप रिजाल 100, प्रभाकर पसाई 101, सुशीला हमाल 151, सुरेश घिमिरे 101, महेश सुनार 100, खगराज रिजाल 100, राकेश शर्मा पन्त 110। जम्मा 9409 डेनिस डलरको नेपाली रुपियाँ 1,78,680। उहाँले प्लस त्यसमा उमा चौलागाईले 1320 थप्नु भएछ र 1,80,000 रुपियाँ जम्मा उहाँले लिएर आउनुभएको छ। उमा चौलागाईले पटक पटक सहयोग गर्नुहुन्छ, सहयोग ल्याएर आउनुहुन्छ। नारायण गिरीको त मुद्दा उठाएर मृगौला पनि प्रत्यारोपण गराउनु भयो इन्द्राणी मार्फत। उहाँलाई जोरदार ताली दिएर धन्यवाद। 8 वर्षीय इसु गौतम, राम्रो कला पनि छ। रातो भाले अगाडि हामीले पैसा दिएका थियौँ उहाँले अस्ति नै, र हामीले भनेका पनि थियौँ। आज भने उमा चौलागाई जे होस् उहाँले इन्द्राणीमा धेरै सहयोग गर्नुहुन्छ, आफै पैसा ल्याएर कति दिन दिनुहुन्छ, कहिले मुद्दा उठाउन ल्याउनुहुन्छ। उमाजीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। उमाजी के भन्नुहुन्छ?
सर्वप्रथम त म कृष्ण सरलाई चाहिँ एकदम नमन गर्छु होइन, मेरो भगवान् सम्झिन्छु म। त्यसपछि अब यहाँ सानो नानुको उपचारको लागि जुन अब उहाँ डेनमार्कदेखि पठाइदिनु भएको छ, त्यसको लागि नानुको राम्रो उपचार होस्, नानुलाई हेल्दी देख्न पाइयोस् अनि सहयोग गर्ने सम्पूर्ण उता डेनमार्कमा रहनुहुने भान्जादेखि सम्पूर्णलाई म यहाँबाट सम्झिकन मुरी मुरी नमन गर्न चाहन्छु। अब आउँदा दिनहरूमा पनि केही पर्यो भने सहयोग गर्न म तत्पर छु, जे जस्तो पर्छ। सर्वप्रथम सबै यहाँ इन्द्रेणी टिमलाई मुरी मुरी धन्यवाद सबैजनालाई।
इसु गौतम साह्रै राम्री, छत्रेपकी क्याप लाखी, पहिलाभन्दा अलि मुस्कान छाड्दै छाड्दै आखी। आमालाई पैसा दिनुहोस्, समाउनुहोस् मायक, अनि हजुर अङ्कलसँग हुनुपर्छ लायक है। नमस्कार, के छ खबर?
नमस्ते। ठिक छ।
अलि सन्चो भयो? हुँदैछ। आज कहाँ हुनुहुन्छ तपाईँ?
इन्द्रेणीमा।
हेर्नुहुन्छ कहिले काहीँ? सधैँ हेर्नुहुन्छ? एउटा गीत गाइदिनुहोस्।
ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस। ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस। पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस। पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस। हो डाँडै पारी घाम, डाँडै पारी घाम, मर्नु न बाँच्नु भो अब कहाँ जाम। मर्नु न बाँच्नु भो अब कहाँ जाम।
आहा, अघि दोहोरी कस्तो लाग्यो रेशम दादाहरूको?
राम्रो लाग्यो।
सुन्नुभएको थियो पहिला? जो जसले पठाउनु भयो उहाँहरूलाई धेरै धन्यवाद। यति राम्रो छोरी चट्ट सन्चो भएर यहाँ तपाईँहरूले सन्चो भएपछि यसरी गीत गाउन ल्याउनु होला, म यही कामना गर्छु। उहाँको बुवा रोइराख्नु भएको छ, यहाँलाई स्वागत गरेँ।
सबैलाई नमस्कार। हाम्रो पुण्य दाई र उमा म्याम र कृष्ण दाईलाई धेरै धेरै धन्यवाद। मैले अहिले नानीलाई उपचार गर्न लगभग 4 वर्ष भइसक्यो। फेरि केस फर्कियो, रिल्याप भयो। अब हामी बोनम्यारोतिर जाँदैछौँ। जस अहिलेसम्म त राम्रै भइराखेको छ। अब भनेको हाम्रो बोनम्यारोको प्रोसेस छ र सहयोग गर्ने सम्पूर्ण र देश विदेश रहने र डेनमार्क रहने मेरो भाइ र प्रशान्त सापकोटाजीलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इन्द्रेणीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद।
दर्शकवृन्द, नेपाली समाज क्यान्सरबाट ग्रस्त छ, मृगौला फेलबाट ग्रस्त छ। जनताको जनजीवनको कुरा गर्दा हामी निकै पीडित छौँ, किनभने जहाँ इन्द्रेणी त्यहीँ दुखी पीडितको लर्को लाग्छ। मानिसको शरीरमा 2-3 पाथी किरा परेको पनि हामीले जिउँदै मानिसमा भेट्यौँ यही धरतीमा। त्यसकारण मलाई लाग्छ इन्द्रेणीमा भने जो आउनुहुन्छ उहाँहरूको मन छ, पैसा नहुनेहरूसँग मन हुन्छ भनेर प्रमाणित इन्द्रेणीले गरिदिएको छ। यस्ता ईशु गौतम जस्ता तमाम तमामलाई बचाउने, खाई नखाई कमाएको पैसा घाँस काटेर पठाउने तपाईँ भगवान रूपी स्वर्गका राजाहरूलाई म यहीँबाट हृदयदेखि सम्मान गर्दछु। आज रेशम निर्दोष र कृष्ण बजगाईको यो गीत सुनिराख्दा अन्तिममा यो कारुणिक कथा व्यथा आयो। त्यसकारण यसका लागि म यहाँहरूलाई यो कार्यक्रम सेयर गरिदिनुको लागि हार्दिक आग्रह। पार्वती बानिया बहिनीले रु 1000 ल्याएर दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद छ।
गाउन नाच्नमा हर चिजमा अगाडि छ।
त्यो भर्खर आफ्नो गीत रिलिज भइसकेको छ, सबैले माया गरिदिनु होला।
तपाईँले आज जे काम गर्नुभयो, यदि स्वर्गको अस्तित्व छ भने म समाजवादी हुँ, डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। 3-4 जुनी चाहिँ इन्द्रेणीका सारा टिम स्वर्गमै रहनेछन् र इसु नानीको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। 4 वर्षदेखि क्यान्सर भएको तपाईँले उद्धार गरिदिनु हो। तपाईँ एउटा जीवित देवता भन्नु नै तपाईँ हो। तपाईँलाई धन्यवाद।
रेशमजी, इन्द्रेणीमा प्रत्येक श्रृङ्खलामा यस्ता यस्ता खण्डहरू हुन्छन्, के भन्नुहुन्छ?
हेरिरहेको थिएँ सधैँभरि हेर्दै म कहिले धेरैचोटि रोएको छु होइन। आज पनि यो नानीको हेर्दाखेरि भावनाले छोयो, तर आज प्रत्यक्ष रूपमा यसरी बसेर नानीको यो दुःख समस्या बुझ्न पाउँदा अति मन अत्यन्तै भावुक छ होइन। र देश विदेशमा रहनुहुने सबैजना हुँदा खाने र नहुँदा गर्ने पनि धेरै हुनुहुन्छ र मिलाएर सक्दो सहयोग गरिदिनु होला।
दुर्गा थापा दिदीले रु 1000 ल्याउनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। विकिता गौतमले 1100 दिनुभयो। दिदी तुलसा मिश्रलाई जय 1100 तुलसा मिश्र दिदीले दिनुभयो, एकदम धन्यवाद। तपाईँको पनि असाध्यै राम्रो होस्, सबैलाई धेरै धन्यवाद। मिरा रायमाझी यस्तो गायिका हुनुहुन्छ, 1,85,200 रुपियाँ अहिले इसु गौतमलाई इन्द्रेणी मार्फत हामीले हस्तान्तरण गरेका छौँ। कार्की ब्याङ्केटमा अर्जुन कार्कीले 4वटा थैला कपडा लाउँदै नलाएका पनि राम्रो छन् र बाले अस्ति नैबाट ल्याउँछु भन्नुभएको थियो।
अर्जुन कार्कीले। राम्रो छन्।
यो नाकुचेको पहिरोमा हामीले लैदिरहेछौँ बा, होइन?
हजुर हजुर।
नाकुचेको पहिरोमा
देखेँ मैले त्यो परो उक्लिया तपाईँ लहरा समातेको यतिसरी, तर समय पनि अलिकति बढाउनु पर्यो, पुगेन
इन्द्रेणी कार्यक्रमको समय पुगेन।
पुगेन। फेरि आजभोलि 4-5 दिन आउँदै आउँदैन कार्यक्रम, के हो यो?
अरू के भयो?
पुऱ्याउँछु त भन्नुहुन्छ हजुरहरू, खोइ आएको छैन।
हो, के के ल्याउनु भएको छ बा?
यसमा थुप्रो कुरा छ, चाहिँ स्वेटर छ, कोट छ, साडी छ, धोती छ, 20वटा जति धोती छ।
यो के को लागि बा?
यो गाडीमा हालेर यो पुर्याइदिनुहोस्, गरिब गुरुवा को को छ लाउनु नपाएकालाई लगाउनु दिनुहोस् हजुर।
ल यो 2000 गाडी भाडा।
गाडी भाडा हजुर।
ल धेरै धन्यवाद छ बा। अनि घर कहाँ अरे हजुरको?
पनौती, पनौती 4 नम्बर वडा, बजारै।
पनौती कहाँनिर? गाउँको नाम के हो? पनौती 4 घर पर्यो बजार, दुखी गरिब जहाँ उहीँ जान्छन् नजर।
हजुर
अर्जुन कार्की बालाई छ सलाम, हजुरहरू सबैले यस्तै खालको अभियानै चलाम।
हजुर
धन्यवाद छ मेरो बुवा, 100 वर्षमा आउनु, त्यतिखेर नाच्ने मात्रै होइन माइक समाएर गाउनु।
हजुर हजुर गाउनु हजुर हजुर हजुर।
यस्ता यस्ता सधैँ आउन्, बाँडिराखौँ हामीले, नतमस्तक भएँ बुवा हजुरको यो कामले। हस् त नमस्ते, यहाँका क्षणहरू सुखद रहन्। लाइक, कमेन्ट, सेयर र subscribe. I'm Nepal global I'm bank Chandragiri hills Boston लोक सुशीली समूह इन्द्राणी फुड्नेलाई धन्यवाद दिँदै यो कार्की ब्याङ्केटलाई पनि जय जय होस् भन्दै आजको कार्यक्रमबाट रेशम निर्दोष के समाचारका गीतसहित हामी बिदा हुन्छौँ। नमस्ते।